नमस्कार। सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। यहाँ प्रवेश गर्नुभन्दा पहिला हामीले एकदमै राम्रोसँग अध्ययन गरेर मात्र प्रवेश गर्नु चाहिँ एकदमै बेस्ट हुन्छ। त्यसै गरेर आजको दिनमा हामीले सेयर बजार सम्बन्धी केही हेर्ने हो भनेदेखि चाहिँ आजको दिनभरि लगभग बाइङ नै मात्र, बाइङ प्रेसर नै बढी देखियो र आजको दिनमा चाहिँ 2660.39 अङ्कमा गएर क्लोज भएको छ भने 28.91 अङ्कको बढोत्तरी आएको छ। लगभग नर्मल्ली सेक्टर नै 1.09%को बढोत्तरी देख्न सकिन्छ नेप्से इन्डेक्स नै। त्यसै गरेर आजको दिनमा 217वटा कम्पनी चाहिँ ग्रिन सिग्नलमा क्लोज भएका छन् भने 31वटा कम्पनी मात्र रेड सिग्नलमा क्लोज भएका छन् र अनचेन्ज एउटा पनि रहेको छैन। अब भने बजारमा केही मुभ आउन लागेको हो कि भन्ने हामीले प्रष्ट देख्न सक्छौँ। जुन यो असार मसान्तको क्लोजिङको इफेक्ट चाहिँ बिस्तारै घट्दै गएको हो कि भन्ने चाहिँ हामीले प्रष्ट देख्न सक्छौँ बजारको अहिलेको माहौल हेरेर। बजारमा राम्रो बढोत्तरी आए तापनि भोल्युमले भने त्यस्तो राम्रो बढोत्तरी आइसकेको छैन। आजको दिनमा लगभग 7 अर्ब क्रसको भोल्युम मात्र आएको छ। यो चाहिँ अब असार मसान्त क्लोजिङको इफेक्ट पनि केही हुनसक्छ। हामीले बाई गर्ने समय भनेको अहिले नै हो। अहिलेको समयमा भनेको एकदमै राम्रोसँग बजार घटेर बसेको छ। हामीले असार महिनाभरिमा बाई गरिसक्ने र असोजमा सेल्स गर्ने पाराले अझ पनि हामी प्रवेश गर्न सक्छौँ। त्यसै गरेर आजको दिनमा हेर्ने हो भने टप गेनरमा रहेको छ एसएल, बिएसएल, एनवाई ए, नाडी, वरुण, आरएचजिसिएल, एसएमबी लगायतका कम्पनीहरू चाहिँ आज हामीले लगभग सर्किटकै लेभलमा नै कारोबार भएको देख्न सक्छौँ। त्यसै गरेर आइएचएल, पिएमएचपिएल, डोर्दी, एमएलबिएसएल लगायतका कम्पनीहरूमा पनि राम्रो बढोत्तरी देख्न सकिन्छ। आज 7%, 8% को बढोत्तरी चाहिँ एकदमै धेरै रहेको छ। त्यसै गरेर 6, 5 लगायतको बढोत्तरीहरू आज हामीले धेरै देख्न सक्छौँ। त्यसै गरेर डब्लुएनएलबी, विन नेपाल, लघुवित्तहरूमा पनि अहिले चाहिँ माइक्रो फाइनेन्समा पनि एउटा राम्रो मुभ आइरहेको छ। रेगुलर हिजोको दिनमा पनि सर्किट थियो, अस्ति पनि सर्किट थियो, यसैले आज पनि पोजिटिभ नै भएको छ। यसै गरेर हामीले टप लुजरमा हेर्ने हो भने आज हामीले खासै लुजरबाट भने त्यस्तो धेरै पर्सेन्टको गिरावट देख्न सकिँदैन। त्यसै युएनएलमा रहेको छ 2%को गिरावट। त्यसै गरेर एसएफएमएफमा रहेको छ 1.87%को गिरावट। त्यसै गरेर जिएमएलआई, एनएमआइसी, सिन्धु लगायतमा भने केही गिरावट देख्न सकिन्छ। सिन्धुमा हिजोको दिनमा सर्किटको लेभलमा कारोबार भएको थियो, त्यो भएर पनि आज केही गिरावट आएको हुनसक्छ। त्यसै गरेर आजको दिनमा हामीले टप टर्नओभरबाट हेर्ने हो भने एनआरएन, राधी, बिपिसिएल, एसएपिडिबिएल लगायतको कम्पनीहरूमा चाहिँ आज हामीले टप टर्नओभरबाट हेर्न सक्छौँ। त्यसै गरेर टप भोल्युममा हेर्ने हो भने बिएचएल, राधी, युएनएचपिएल, एनजिपिएल, वरुण लगायतको कम्पनीहरू देख्न सकिन्छ भने टप ट्रान्जेक्सनको आधारबाट हेर्ने हो भने वरुण, बिएचएल, एनआरएन, युएनएचपिएल, राधी लगायतको कम्पनीहरू देख्न सकिन्छ। त्यसै गरेर मार्केट समरी हेर्ने हो भने आजको दिनमा चाहिँ 7 अर्ब 33 करोड बराबरको मात्र भोल्युम देख्न सकिन्छ, तर हिजोको तुलनामा भने केही बढोत्तरी आएको छ। तर पनि नेप्से जुन आधारमा पोजिटिभ भएको छ त्यसको आधारमा भने हामी ठुलो बढोत्तरी मान्न सकिँदैन। नर्मल भोलिको दिनमा 8 अर्बभन्दा क्रसको भोल्युमसहित बजार बढ्छ भनेदेखि अझ पनि हामी नबढेको अर्थात् सपोर्टमा रहेका स्टकहरूमा भने मजाले एड गर्न सक्छौँ। अहिले त्यस्तो धेरै स्टकहरू बढिसकेको छैनन्। समग्र नेप्से नै बढे तापनि धेरै स्टकहरू भने ठुलो मात्रामा बढिसकेको छैन। फन्डामेन्टल आधारमा बेस्ट भएका र हामीले सपोर्टमा रहेका स्टकहरूमा भने अझ पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। केही दिन अगाडिको भिडियो हेर्नुहुन्छ भनेदेखि मैले जुन यो 2600को लेभलमा चाहिँ मजाले एड गर्न सकिन्छ भनेर मैले हजुरहरूलाई भनेको पनि थिएँ। यदि 2580लाई ब्रेकडाउन गर्छ भनेदेखि चाहिँ हामी केही समय वेट एन्ड सीमा बस्नु बेस्ट हुन्छ भने 2600को एरियामा हामी बिस्तारै एड गर्न सकिन्छ, मजाले एड गर्नु नै बेस्ट हुन्छ भनेर भनेको थिएँ। हजुरहरूले गर्नुभयो गर्नु भएन त्यो आफ्नो ठाउँमा छ, तर सपोर्टमा आइसकेपछि हामी त्यस्तो डराउनु पर्दैन। त्यहाँबाट अहिले हामीले नर्मल पनि 60 अङ्कको चाहिँ बढोत्तरी पाइसकेका छौँ नर्मल्ली नेप्से इन्डेक्समा पनि। अहिलेको सिचुएसन हेर्ने हो भने नर्मल पनि 2700सम्म चाहिँ पुग्ने प्रबल सम्भावना रहन्छ। जब बजारले 2720लाई ब्रेकआउट गर्छ त्यसपछि भने बजारमा एउटा राम्रो मुभ अवश्य आउनेछ। यदि 2720लाई ब्रेकआउट गर्यो भनेदेखि चाहिँ बजार नर्मल पनि 2900को लेभलसम्म पुग्ने सम्भावना चाहिँ प्रबल रहन्छ।
समग्र नेप्से इन्डेक्स हेर्दाखेरि हामी अझ पनि बजारमा इन्ट्री गर्न चाहिँ त्यस्तो डराउनु पर्ने अवस्था छैन, किन भन्दाखेरि असार मसान्तको क्लोजिङको इफेक्ट पनि बजारमा लगभग लगभग सकिन लागिसकेको छ र आगामी दिनमा बजारलाई जुन ब्याड न्युज त्यस्तो खासै केही पनि आएको छैन। त्यो भएको कारणले गर्दा पनि हामी बजारमा अझ पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर सेक्टर वाइजली हेर्ने हो भने हाइड्रो पावर सेक्टरमा पनि आजको दिनमा राम्रो मुभ देखिएको छ, जुन 49.43 अङ्कको बढोत्तरी आएर 3610मा आएर क्लोजिङ भएको छ। नर्मल 3680को लेभलभन्दा क्रस हुन्छ भनेदेखि चाहिँ हाइड्रो पावर सेक्टरमा हामी मजाले एड गर्न सक्छौँ। 3680को लेभलमा कस्तो रियाक्सन देखाउँछ हामीले त्यो हेरेर यदि त्यसलाई ब्रेकआउट गर्छ भने चाहिँ हाइड्रो पावर सेक्टरले नर्मल पनि 3800को लेभलसम्म जाने सम्भावना चाहिँ एकदमै बढी छ। असार महिनाभरिमा यो जुन करेक्सन जति आए नै पनि त्यस पछाडि भने हाइड्रो पावर सेक्टरको मुभ अवश्य पनि राम्रो नै आउँछ। हाइड्रो पावर सेक्टर वाइजली नै हेर्ने हो भने साउन महिनामा चाहिँ हरेक वर्ष मुभ राम्रो आएको कारणले गर्दाखेरि यसपालि पनि राम्रो मुभ आउँछ भन्ने हामीले आशा राख्न सक्छौँ। त्यही भएर एकदमै सपोर्टमा बसेका स्टकहरूमा, फन्डामेन्टल बेस्ट भएका स्टकहरूमा जुन लगिङ पिरियड खुल्न बाँकी सर्ट टर्मको लागि मिड टर्मको लागि छिर्छौँ भने चाहिँ त्यस्तो स्टकहरूमा प्रवेश गर्दाखेरि हाइड्रो पावर सेक्टरमा पनि अझ पनि हामी प्रवेश गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर हामीले सेक्टर वाइजली हेर्दा कमर्सियल ब्याङ्किङ सेक्टरमा चाहिँ मैले हजुरहरूलाई 2-3 दिन अगाडिको भिडियो हेर्नुभयो भने मैले त्यसमा पनि भनेको छु, एकदमै सपोर्टको लेभलमा आएर बसेको छ, अहिले हामी प्रवेश गर्ने बेला हो, अहिले यसमा डराउनु पर्दैन भनेर मैले त्यस भिडियोहरूमा पनि भनेको थिएँ। साथै अहिले बढोत्तरी पनि राम्रो नै आएको छ। जब बजार सपोर्टमा आउँछ तब एउटा मुभ अवश्य पनि आएको नै छ नर्मल पनि। त्यो भएर अहिले हामी कमर्सियल ब्याङ्कमा अझ पनि लो प्राइसमा भएका ब्याङ्कहरूमा भने हामी अझ पनि एड गर्न सक्छौँ। ब्याङ्किङ सेक्टर बढ्दा पनि त्यति मुभ आइसकेको छैन यो एमबिएलमा। अब हामी मजाले एड गर्न सक्छौँ। जब यो 200को लेभल अर्थात् 214को लेभलसम्ममा आउँछ भनेदेखि हामी अझ पनि मजाले एड गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर केबिएलमा पनि हामी अझ पनि एड गर्न सक्छौँ, त्यति ठुलो मुभ आइसकेको छैन। ब्याङ्किङ सेक्टर वाइजली नै मुभ आउँदाखेरि पनि आइसक्दाखेरि यिनीहरूमा पनि एउटा राम्रो पर्फर्मेन्स भन्ने देखिन्छ। हिजोको दिनमा अस्तिको दिनमा चाहिँ लगभग राम्रो बढोत्तरी आएको छ केबिएलमा। जब ब्याङ्किङ सेक्टरमा मुभ आउँछ तब नेप्से सेक्टर नै पोजिटिभ भएर जाने गर्दछ। त्यो भएर हामीले ब्याङ्किङ सेक्टरमा पनि प्रवेश गर्न सकिन्छ। त्यसै गरेर नबिल पनि अहिले हामीले ब्याङ्किङ सेक्टरबाट हेर्न सक्छौँ, जुन एड गर्नको लागि चाहिँ यसको चाहिँ बोनस सेयर लगायतको राम्रो लाभांश क्षमता, लाभांश दिने क्षमता चाहिँ राम्रो भएको ब्याङ्कको रूपमा पनि हेर्न सकिन्छ। नबिललाई नबिल, सानिमा भयो, सानिमा, इबिएल, पिसिबिएल लगायतको ब्याङ्कहरूको चाहिँ लाभांश क्षमता पनि राम्रो छ र एउटा सपोर्टको एरियामा आएर चाहिँ खेलिरहेको छ। यदि 480सम्म आउँछ भनेदेखि हामी नबिलमा अझ पनि मजाले एड गर्न सक्छौँ, तर लामो करेक्सन आएर बसेको छ। जस्तो नबिल भयो, केबिएल भयो, एमबिएल भयो लगायतका ब्याङ्किङ सेक्टरहरूमा अझ पनि हामी छिर्नलाई भने त्यस्तो ढिला भइसकेको अवस्था भने छैन। त्यसै गरेर सेक्टर वाइजले हेर्ने हो भने डेभलपमेन्ट विकास जुन यो डेभलपमेन्ट ब्याङ्कमा पनि हामीले हेर्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्कको पनि केही लो क्याप कम्पनीहरूमा मात्र राम्रो पर्फर्मेन्स आएको देख्न सकिन्छ। जुन मिड क्याप तथा हाई क्याप कम्पनीहरूमा पनि फन्डामेन्टल बेस्ट भएका कम्पनीहरूमा पनि हामी मजाले प्रवेश गर्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्कको सेक्टर वाइजली नै बढ्दा पनि एमडिबी खासै बढेको छैन। फन्डामेन्टल आधारले पनि यसलाई बेस्ट नै मान्न सकिन्छ। नर्मल पनि 620सम्मको र सेकेन्ड टार्गेट 660सम्मको राखेर चाहिँ हामी एमडिबीमा पनि अहिलेको सिचुएसनमा पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर सेक्टर वाइजली हेर्ने हो भने फाइनेन्स सेक्टरले पनि एउटा केही मुभ दिने चान्स चाहिँ एकदमै बढी छ। किन भन्दा एकदमै लामो करेक्सन आएर चाहिँ बसेको सेक्टरको रूपमा फाइनेन्स सेक्टर रहेको छ, जुन 4000को सेक्टर आजको दिनमा 2344मा आएर बसेको छ। आज भने केही पर्सेन्ट मात्र केही मात्र बढोत्तरी आउन लागेको, यसमा मुभ भने त्यति सेक्टर वाइजली नै आइसकेको छैन। जब फाइनेन्स सेक्टरमा मुभ आउँछ तब एकदमै राम्रो मुभ आउँछ। त्यो भएर करेक्सनमा बसेको स्टकहरूमा भने हामी मजाले एड गर्न सकिने अवस्था रहेको छ सेक्टर वाइजली हेर्दा फाइनेन्स सेक्टरमा पनि।
त्यसै गरेर लाइफ इन्सुरेन्समा मैले हजुरहरूलाई अस्तिको दिनमा पनि भनेको थिएँ, अब यो लाइफ इन्सुरेन्स फाइनेन्समा चाहिँ हामी प्रवेश गर्ने बेला भइसकेको छ। लाइफ इन्सुरेन्स सेक्टरमा भने आजको दिनमा पनि राम्रो मुभ देख्न सकिन्छ। 142.77 अङ्कको बढोत्तरी आएर चाहिँ 12,811मा आएर लाइफ इन्सुरेन्स सेक्टर क्लोज भएको छ। अब हामीले सेक्टर वाइजली हेर्ने हो भने र स्टक वाइजली हेर्दाखेरि पनि लाइफ इन्सुरेन्स सेक्टरमा अझ पनि प्रवेश गर्न सकिन्छ। हजुरहरूलाई कुनै पनि स्टकको बारेमा त्यस्तो जिज्ञासा छ भने कमेन्ट बक्समा छोडिदिनु होला, मैले त्यो स्टकको बारेमा पनि अवश्य नै हेरिदिनेछु। अहिले हामी नर्मल्ली सेक्टर वाइजली पनि लाइफ इन्सुरेन्स सेक्टरमा प्रवेश गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर नन लाइफबाट हेरौँ। नन लाइफमा हेर्ने हो भने नन लाइफमा पनि आजको दिनमा भने केही मुभ, राम्रो मुभ देख्न सकिन्छ। हिजोको र आजको दिनमा भने केही मुभ देख्न सकिन्छ। समग्र नेप्से इन्डेक्स नै एउटा सपोर्टमा आएर चाहिँ बढ्न खोजेको छ, जसलाई चाहिँ असार मसान्तको क्लोजिङको इफेक्टले सम्म पनि त्यस्तो ठुलो इफेक्ट नपार्ला जस्तो देख्न सकिन्छ। जति इफेक्ट पार्ने 2-3 दिनभित्रमा पारेन भनेदेखि त्यस्तो ठुलो इफेक्ट भने पार्दैन, केही जति पार्ने पारिसकेको छ। त्यो भएर अहिले हामी नन लाइफ सेक्टरमा पनि प्रवेश गर्न सक्छौँ। जुन नबढेको स्टकहरू, सपोर्टमा आएर बसेका स्टकहरूमा नै नन लाइफमा पनि प्रवेश गर्न सकिन्छ। त्यसै गरेर म्यानुफ्याक्चरिङ सेक्टरबाट हेरौँ। म्यानुफ्याक्चरिङ सेक्टरबाट हेर्ने हो भने म्यानुफ्याक्चरिङ सेक्टर पनि एउटा एकदमै सपोर्टमा आएर बसेको छ। नर्मल पनि 7300 सम्मको मुभ भने हामीले फर्स्ट टार्गेट राखेर पनि प्रवेश गर्न सक्छौँ र 7300लाई ब्रेकआउट गरेपछि भने 7800 सम्मको मुभ अवश्य नै आउनेछ म्यानुफ्याक्चरिङ सेक्टरबाट हेर्दा। त्यसै गरेर होटेल सेक्टरबाट हेरौँ। होटेलमा हेर्ने हो भने त्यति ठुलो करेक्सन भने आइसकेको छैन, तर पनि एउटा सपोर्टको एरियामा भने आएर बसेको छ। होटेलमा जब बढोत्तरी आउँछ तब एकदमै राम्रो बढोत्तरी आउँछ। एकदमै घटेर करेक्सनमा बसेको सेक्टर वाइजली हेर्दाखेरि होटेलमा पनि हामी प्रवेश गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर अदर सेक्टरबाट हेरौँ। सेक्टर वाइजली हेर्दा अदर्समा पनि एउटा एकदमै सपोर्टको लेभलमा आएर चाहिँ बसेको छ। जब यसले मुभ लिन्छ, गतको मुभ हेर्ने हो भने पनि अदर सेक्टरमा चाहिँ एकदमै राम्रो मुभ छ। अदर सेक्टरबाट चाहिँ जुन बुल फेस नगरेका स्टकहरू पनि भएको कारणले गर्दाखेरि यसमा मुभ आउँदाखेरि राम्रो मुभ आउँछ। त्यो भएर हामीले सेक्टर वाइजली हेर्दा अदर सेक्टरमा पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। हामीले पोर्टफोलियो चाहिँ म्यानेज गरेर राख्ने हो भनेदेखि हरेक सेक्टरबाट एउटा दुईवटा स्टक राख्यो भने चाहिँ एकदमै बेस्ट हुन्छ। त्यसै गरेर आजको दिनमा सर्किटको लेभलमा कारोबार भएको टप गेनरमा रहेको स्टकलाई हेरौँ। एसएलबिएसएल सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड, जसको चाहिँ हामीले पब्लिक सेयर हेर्ने हो भने 51,24,000 किता मात्र रहेको छ र प्रमोटर सेयर 1 करोड 20 लाख किता रहेको छ। यसलाई मिड क्याप कम्पनीको रूपमा हेर्न सकिन्छ। लामो समयदेखि यसमा राम्रो गिरावट पनि आएको थियो। त्यो भएको कारणले गर्दा पनि आजको दिनमा सर्किटको लेभलमा कारोबार भएको छ। जुन 52 विकको हाई प्राइस हेर्ने हो भने 2960सम्म पुगेको स्टक चाहिँ जुन 1180को लेभलसम्म आएको थियो लो प्राइस हेर्दाखेरि। त्यसै गरेर यसको इपिएस भने -5.93 रहेको छ र नेटवर्थ भने 107 रुपियाँ रहेको छ। फन्डामेन्टल आधारमा भने यसलाई त्यति बेस्ट मानिँदैन, तर पनि लामो समयसम्म गिरावट आएको स्टकहरूमा भने मुभ अवश्य पनि आउनेछ। कुनै पनि सेक्टर वाइजली अर्थात् स्टक वाइजली कुनै पनि लामो घट्छ, एकदमै राम्रोसँग घट्छ भनेदेखि त्यसमा मुभ आउँदा पनि राम्रोसँग नै आउने गर्दछ। कुनै पनि बजार चाहिँ जसरी बढेको छ त्यसै गरेर घट्छ र जसरी घटेको छ त्यसै गरेर बढ्छ। यो चाहिँ हामी ढुक्क हुँदा हुन्छ। जुन 3000को लेभलसम्म पुगेको बजार चाहिँ आजको दिनमा अझ पनि हामी 50%मा नै, 50% डाउनमा आज सर्किट हान्दाखेरिसम्म पनि 50% डाउनमा नै रहेको छ। जब यो 1300को लेभलसम्ममा आउँछ भनेदेखि अझ पनि हामी मजाले एड गर्न सक्छौँ एसएलबिएसएलमा, किन भन्दाखेरि एकदमै लामो समयसम्म 50%को गिरावट आइसकेको छ, जुन मिड क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ। यसलाई फन्डामेन्टल आधारमा भने त्यति बेस्ट मान्न सकिँदैन। कुनै पनि स्टक जसरी बढेको छ, जसरी घटेको छ त्यसै गरेर बढ्छ र जसरी बढेको छ त्यसै गरेर घट्छ। त्यो भएर हामीले घटेर सपोर्टमा बसेका स्टकहरूमा पनि एड गर्न सकिने अवस्था रहेको छ। यदि भोलि पर्सिको दिनमा यो चाहिँ केही मूल्य त घट्छ भनेदेखि अझ पनि हामी एड गर्न सकिने अवस्थामा रहेको छ, जुन सर्ट टर्म तथा मिड टर्मको लागि, तर लङ टर्मको लागि भने प्रवेश नगरेको नै बेस्ट हुन्छ होला, किन भन्दा फन्डामेन्टल आधारमा त्यति बेस्ट छैन। त्यसै गरेर आजको दिनमा सर्किटको लेभलमा कारोबार गर्न सफल न्याडी रहेको छ, जसको चाहिँ 2024 10/20मा अनलकिङ डेट भएर चाहिँ यसको टोटल पब्लिक सेयर भनेको 1 करोड 50 लाख किता रहेको छ। यसलाई मिड क्याप कम्पनीको रूपमा हेर्न सकिन्छ। जुन हाइड्रो पावर सेक्टरबाट 1-1.5 करोड किता भनेको नर्मल मिड क्याप कम्पनीको रूपमा हेर्न सकिन्छ। अहिले मिड क्याप कम्पनी तथा लामो घटेको स्टकहरूमा भने राम्रो पर्फर्मेन्स देख्न सकिन्छ। त्यसै गरेर आज न्याडीमा पनि यस्तै पर्फर्मेन्स देखिएको छ। यसको इपिएस हेर्ने हो भने -2.86 रहेको छ र त्यसै गरेर नेटवर्थ हेर्ने हो भने 71.42 रहेको छ। फन्डामेन्टल आधारमा भने यसलाई त्यति बेस्ट मानिँदैन, तर पनि लामो समयसम्म घटेर बसेको स्टक भएको कारणले गर्दा भने यसमा प्रवेश गर्न सकिने अवस्था रहेको छ। हामीले कुनै पनि स्टकमा प्रवेश गर्दाखेरि अर्थात् हरेक सेक्टरमा प्रवेश गर्दा बरु केही समय वेट गर्ने, तर रिस्क चाहिँ जोखिम एकदमै कम भएको सेक्टरमा प्रवेश गर्नु बेस्ट हुन्छ। त्यसै गरेर न्याडीको पनि एकदमै सपोर्टको लेभलबाट बढ्न खोज्दाखेरि आजको दिनमा भने भोल्युमसहित राम्रो मुभ आएको छ। यदि आगामी दिनमा पनि बढ्छ भनेदेखि चाहिँ र यो 400को 400 भन्दा तल जान्छ भनेदेखि हामी स्टप लस गर्ने पाराले 440सम्म चाहिँ हामी एड गर्न सकिने अवस्था रहेको छ न्याडीमा। त्यसै गरेर अहिले मिड क्याप हाइड्रो पावरबाट नै बढोत्तरी आएको वरुणलाई हेर्न सक्छौँ। आजको दिनमा लगभग 9%को बढोत्तरी आएर चाहिँ 447.18मा क्लोज भएको छ। यसमा भने एकदमै राम्रो मुभ आएको सेक्टर र स्टक पनि हो। अहिलेको सिचुएसनमा जम्मा पब्लिक सेयर 53,58,000 किता मात्र रहेको छ र यसको चाहिँ यो पब्लिक सेयर कम भएको कारणले गर्दाखेरि पनि अर्थात् मिड क्याप कम्पनी भएको कारणले गर्दा पनि राम्रो मुभ आएको देख्न सकिन्छ। त्यसै गरेर इपिएस भनेको यसको 0.89 रहेको छ, पोजिटिभ इपिएस पोजिटिभ। नेटवर्थ भनेको 112 रुपियाँ मात्र, 112 रुपियाँ रहेको छ। फन्डामेन्टल आधारमा भने यसलाई ठिकै मान्न सकिन्छ, राम्रै मान्न सकिन्छ। तर अब चाहिँ भने यसमा प्रवेश गर्दाखेरि अलिकति स्टप लस राखेर मात्र प्रवेश गर्नुपर्ने हुन्छ। हामी बढिसकेको स्टकमा भन्दा पनि घटेको स्टकहरूमा प्रवेश गर्यो भने चाहिँ हामी जोखिम व्यवस्थापनबाट चाहिँ अलिक सहज हुन्छ हामीलाई जोखिम व्यवस्थापन गर्न। वरुण हाइड्रो पावर हेर्ने हो भनेदेखि 52 विकको हाईको रेट चाहिँ आजको दिनमा छ जुन 447 र लो भनेको 196 रुपियाँ रहेको। हामीसँग वरुण हाइड्रो पावर छ भनेदेखि चाहिँ वेट एन्ड सीमा बसेर घट्न थालेपछि यसबाट प्रफिट बुक गरेर अर्कोमा सिफ्ट हुनु नै बेस्ट हुन्छ भने अब प्रवेश गर्न भने अहिले आत्तिएर जुन यो एकदमै छोटो समयमा कमाइहाल्छु भनेर प्रवेश नगरेकै बेस्ट हुन्छ। किन भन्दाखेरि हामीले जोखिम व्यवस्थापन गर्न पनि सिक्नुपर्छ जुन सेयर मार्केटमा प्रवेश गर्दाखेरि चाहिँ। त्यो भएर केही सपोर्टको जोनमा आइसकेपछि मात्र प्रवेश गर्नु बेस्ट हुन्छ। त्यसै गरेर आजको दिनमा लगभग सर्किटको लेभलमा कारोबार गर्न सफल आरएचजिसिएल राप्ती हाइड्रो पावरलाई हेर्दाखेरि चाहिँ यसको भने अनलकिङ डेट 2025 7/25मा रहेको छ। अनलकिङ डेट नजिकिँदै गरेको कारणले गर्दाखेरि अब यसमा हामी प्रवेश गर्दाखेरि चाहिँ अलिकति रिस्क हुन्छ कि भन्ने सम्भावना चाहिँ एकदमै बढी हुन्छ। त्यो भएको कारणले गर्दा पनि यसमा प्रवेश गर्दा चाहिँ केही समय वेट एन्ड सी गरेर यदि प्रवेश गर्नु नै छ भने 7/25 भन्दा पछाडि मात्र प्रवेश गर्नु बेस्ट हुन्छ। यसलाई फन्डामेन्टल आधारमा भनेको त्यति बेस्ट मान्न सकिँदैन, तर पनि यो पब्लिक सेयर जम्मा 23,29,000 किता मात्र रहेको छ अहिले। त्यो भएको कारणले गर्दा पनि एउटा राम्रो मुभ आएको हामीले प्रष्ट देख्न सक्छौँ। त्यसै गरेर प्रमोटर सेयर 31,87,000 किता र लोकल सेयर 6,31,000 किता चाहिँ एड भएर आउँछ 2025 7/25बाट। हामी त्यस पछाडि एड गर्नु राम्रो हुन्छ। राप्ती जुन यो आरएचजिसिएलले चाहिँ हिजोको दिनमा पनि सर्किट र आजको दिनमा पनि सर्किटको लेभलमा कारोबार गरेको छ। अब भने यसमा प्रवेश गर्नुभन्दा पनि हामीसँग स्टक छ भनेदेखि जुन आगामी दिनहरूमा चाहिँ जब घट्न थाल्छ भनेदेखि प्रफिट बुक गरेर केही समय वेट एन्ड सीमा बस्नु बेस्ट हुन्छ। त्यसै गरेर आजको दिनमा लगभग राम्रो बढोत्तरी आएको 8%को बढोत्तरी आएको एसएमबीमा हेर्ने हो भने सुपर माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेडमा हेर्ने हो भने माइक्रो फाइनेन्स सेक्टर नै नर्मल पनि एकदमै राम्रो करेक्सनमा गएर बसिसकेको छ र यो पनि जुन फन्डामेन्टल आधारमा एकदमै बेस्ट भएर पनि फन्डामेन्टल आधारमा पनि बेस्ट र अनि अर्को भनेको यस लो क्याप कम्पनी भएको कारणले गर्दा पनि यसमा प्रवेश गर्न भने हामी अझ पनि डराउनु पर्दैन। तर सर्किट हानिसकेको स्टकमा भने भोलिको दिनमा अर्थात् आगामी दिनमा केही तल झर्छ भनेदेखि त्यस पछाडि एड गर्नु राम्रो हुन्छ।
यसको फन्डामेन्टल आधारमा हेर्ने हो भने पब्लिक सेयर जम्मा 3,67,000 किता र प्रमोटर सेयर 8,57,000 किता मात्र रहेको छ र यसको इपिएस 33.37 रहेको छ। मैले यसमा चाहिँ हजुरहरूलाई हिजोको दिनमा पनि भनेको थिएँ, हिजोको र त्योभन्दा अघिल्लो भिडियोमा पनि मैले यसको बारेमा चाहिँ भनेको थिएँ, यसमा अझ पनि हामी प्रवेश गर्न भने त्यति डराउनु पर्दैन भनेको थिएँ। आजको दिनमा पनि त्यस्तै 8%को बढोत्तरी आएको छ। किन भन्दा यसमा भनेको 4000 पुगेको सेयर चाहिँ अझ पनि हामीले 2000को लेभलमा फेला पारिरहेका छौँ र 2207को लेभल आज आइपुगेको छ। मैले यसलाई 1700-1800को लेभलमा नै हजुरहरूलाई भनेको थिएँ, प्रवेश गर्न सकिने अवस्था रहेको छ। प्राइस हाई नै भए तापनि फन्डामेन्टल बेस्ट भएको कारणले गर्दा प्रवेश गर्न आत्तिनुपर्ने अवस्था छ। लगभग 50%को गिरावट आएपछि, 50% नै गिरावट आएपछि जुनसुकै स्टकमा पनि बढोत्तरी आउने चाहिँ सम्भावना प्रबल रहन्छ र अर्को भनेको फन्डामेन्टल आधारमा पनि बेस्ट भएको कारणले गर्दाखेरि यदि 2000को लेभलसम्म आउँछ भनेदेखि हामी अझ पनि यसमा एड गर्न सक्छौँ। केही करेक्सन आएर बढ्न खोज्छ भनेदेखि चाहिँ अझ पनि यसमा हामी एड गर्न नर्मल सकिन्छ। नर्मल हामीले फर्स्ट टार्गेट 2400को राखेर एड गर्न सक्छौँ। जब यसले 2500लाई ब्रेकआउट दिन्छ त्यसपछि भने एउटा राम्रै मुभ आउने प्रबल सम्भावना रहेको छ। हामीले भर्खर बढ्न थालेको स्टकहरूमा चाहिँ केही फेरि केही झरेर बढ्न खोज्छ भनेदेखि यसमा एड गर्न सकिने अवस्था रहेको। त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको इन्गुवा हाइड्रो पावर लिमिटेड IHL रहेको छ। यसको फन्डामेन्टल आधारमा हेर्ने हो भने त्यति बेस्ट भन्ने देखिँदैन, तर लो क्याप कम्पनी, पब्लिक सेयर 12 लाख किता मात्र रहेको छ। अनलकिङ डेट 2026 5/10 छ। हामीले 2026को फेब्रुअरी मार्चभन्दा अगाडि नै योबाट निस्किने पाराले चाहिँ अझ पनि हामीले 6-7 महिना लगभग सर्ट टर्म तथा मिड टर्मको लागि भने यसमा प्रवेश गर्न सकिने अवस्था रहेको छ। किन भन्दा यसमा आज राम्रो बढोत्तरी आएको छ, किन भन्दा यसको घटाइ पनि राम्रोसँग घटेको थियो। यसको 52 हप्ताको हाई रेन्ज हेर्ने हो भने 829सम्म पुगेको स्टक चाहिँ जुन 427को लेभलसम्म आएको थियो। अहिलेको रेसियोमा हेर्ने हो भने पनि आजको दिनमा 564 रहेको छ। यदि 500को लेभलसम्म आउँछ भने यसमा अझ पनि एड गर्नु भने सकिन्छ, तर मिड टर्म, सर्ट टर्म तथा मिड टर्मको लागि मात्र, लङ टर्ममा भने लङ टर्मको लागि भने प्रवेश नगरेको नै बेस्ट हुन्छ। किन भन्दा फन्डामेन्टल आधारमा भने त्यति उत्तम मानिँदैन। यसको इपिएस -6.57 रहेको छ र डिआइएस इपिएस -6.57 र नेटवर्थ 89.91 रहेको छ। कुनै पनि स्टक चाहिँ राम्रो घट्छ भनेदेखि त्यसले त्यो अवश्य पनि एक न कुनै न कुनै दिन अवश्य पनि बढ्ने नै छ। त्यो भएर हामीले घटेको स्टकहरूमा भने जति तल आउँछ त्यति हामीले एड गर्ने, अर्थात् डब्लुसिसी कम गरेर प्रफिट भएपछि नै बेच्नु बेस्ट हुन्छ। हामीले स्टप लस गर्नुभन्दा पनि डब्लुसिसी कम गर्न सक्छौँ भनेदेखि डब्लुसिसी कम गरेर बेच्नु चाहिँ बेस्ट हुन्छ। जबकि 525 अर्थात् 500को लेभलमा आयो भने अझ पनि यसमा एड गर्न सकिन्छ, जुन सर्ट टर्म तथा मिड टर्मको लागि मात्र। फन्डामेन्टल आधारमा भने त्यति बेस्ट छैन। त्यो भएको कारणले गर्दाखेरि लङ टर्ममा भने लङ टर्मको लागि भन्दा पनि सर्ट टर्म तथा मिड टर्मको लागि प्रवेश गर्नु बेस्ट हुन्छ आइएचएलमा। त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको पिएमएचपिएललाई पनि हेर्न सक्छौँ। पञ्चकन्यामाई हाइड्रो पावर लिमिटेड, यसको चाहिँ हेर्ने हो भने पब्लिक सेयर 1 करोड 10 लाख किता मात्र रहेको छ, जुन मिड क्याप कम्पनीहरूमा भने अहिले हामीले राम्रो मुभ देख्न सक्छौँ। यसलाई फन्डामेन्टल आधारमा भने मिडियम मान्न सकिन्छ, त्यति नराम्रो पनि होइन र यसलाई फन्डामेन्टल आधारमा राम्रो नै मान्न सकिन्छ। 52 विकको हाई रेट भनेको 443 रुपियाँ रहेको छ, जुन आजको दिनमा 430मा गएर क्लोज भएको छ। एउटा एकदमै यो जब 430लाई चाहिँ यसले ब्रेक के अरे 443लाई ब्रेक गर्छ भने चाहिँ यसले न्यू अर्थात् हायर हाईको रूपमा जान्छ। तर पनि हामीले एकदमै प्राइस बढी भइसकेको अर्थात् राम्रोसँग बढिसकेको स्टकमा भने केही समय वेट एन्ड सी गरेर नै प्रवेश गर्नु बेस्ट हुन्छ र राम्रो प्रफिट भएको छ भने अरू तल्लो प्राइसमा आएका स्टकहरू सेम कन्डिसनको अर्थात् फन्डामेन्टल आधारमा बेस्ट भएका कम्पनीहरूमा प्रवेश गर्नु पनि सकिन्छ। त्यसै गरेर यसको इपिएस हेर्ने हो भने पोजिटिभ 0.52 रहेको छ र डिआइएस इपिएस 0.52 रहेको छ, नेटवर्थ 83.81 रहेको छ। अब भने यसमा प्रवेश गर्नुभन्दा पनि जबसम्म राम्रो बढोत्तरी आउँछ त्यतिखेरसम्म बसेर यदि घट्न थाल्छ भने चाहिँ निस्किनु बेस्ट हुन्छ। किन भन्दा यसले चाहिँ एउटा राम्रो मुभ लिइसकेको छ। कुनै पनि स्टक राम्रोसँग बढ्छ भनेदेखि त्यो स्टक अर्थात् सेक्टर घट्छ पनि र घटेको छ भनेदेखि बढ्छ पनि। अहिले पनि हामीले नर्मल अन्य बढोत्तरी हेर्ने हो भने राम्रोसँग घटेको स्टकहरूमा राम्रो मुभ आएको देखिन्छ। त्यो भएर यसमा पनि केही राम्रो प्रोफिट छ भने चाहिँ बढुन्जेल वेट गरेर जब घट्न थाल्छ तब प्रोफिट बुक गरेर फेरि पछाडि प्रवेश गर्नु चाहिँ बेस्ट हुन्छ। त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको डोरदिडीलाई हेर्ने हो भनेदेखि यसमा चाहिँ मिड क्याप कम्पनीको रूपमा देख्न सकिन्छ। अहिले चाहिँ सर्ट के अरे लो क्याप भन्दा पनि मिड क्याप कम्पनीहरूमा चाहिँ एकदमै राम्रो पर्फर्मेन्स आइरहेको देख्न सकिन्छ र 1 करोड 5 लाख किता रहेको छ पब्लिक सेयर। फन्डामेन्टल आधारमा भने यसलाई त्यति बेस्ट मानिँदैन, तर एकदमै राम्रोसँग घटेको कारणले गर्दाखेरि पनि आजको दिनमा भने यसमा सर्किटको लगभग राम्रो बढोत्तरी आएको देख्न सकिन्छ। यसमा चाहिँ जुन अनलकिङ डेटको कारणले गर्दा पनि एउटा केही करेक्सन आएको थियो भने आजको दिनमा राम्रो मुभ आएको छ। यसमा चाहिँ अनलकिङ डेट सकिसकेको भएको कारणले गर्दाखेरि हामीले सर्ट टर्म तथा मिड टर्मको रूपमा अझ पनि प्रवेश गर्न सकिने अवस्था छ, किन भन्दा घटेर एउटा सपोर्टको एरियामा आएर बढ्न थालेको स्टक भएको कारणले गर्दाखेरि चाहिँ हामी अझ पनि प्रवेश गर्न सक्छौँ। किन भन्दा 300को लेभल भने एकदमै सपोर्टको लेभल थियो, जुन सपोर्टको लेभलमा टच भएर फर्केको छ। त्यो भएर पनि यसमा प्रवेश गर्दा चाहिँ त्यति ठुलो जोखिम हुँदैन, तर फन्डामेन्टल आधारमा भने त्यति बेस्ट भने होइन। त्यसै गरेर हामीले एउटा आजको दिनमा राम्रो बढोत्तरी आएको चाहिँ मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। मैले यसको बारेमा हिजो अस्तिको दिनमा पनि भनेको थिएँ, किन भन्दा यो चाहिँ एकदमै राम्रोसँग घटेर करेक्सनमा आएर बसेको छ। त्यो भएको कारणले गर्दा पनि यसमा प्रवेश गर्न सकिने अवस्था रहेको छ भनेर मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ। त्यसै गरेर आजको दिनमा चाहिँ लगभग 7.22%को बढोत्तरी आएर चाहिँ 1642मा गएर क्लोज भएको छ। यसमा अझ पनि केही करेक्सन आउँछ, अर्थात् सपोर्टको लेभलमा आइपुग्छ भने अझ पनि थप्न मिल्छ, किन भन्दा यसको इपिएस रहेको छ 11.38 रहेको छ र डिआइएस इपिएस भने -27.83 रहेको छ। नेटवर्थ 122 रहेको छ, जुन फन्डामेन्टल आधारमा चाहिँ लो क्याप तथा फन्डामेन्टल आधारमा ठिकै कम्पनी भएको कारणले गर्दा पनि, मिडियम कम्पनी भएको कारणले गर्दा पनि यसमा हामी प्रवेश गर्नु भने डराउनु पर्ने अवस्था छैन। एमएलबिएस। मैले हजुरहरूलाई हिजोको दिनमा पनि भनेको थिएँ, यसमा प्रवेश गर्दाखेरि हिजो अस्तिको दिनमा पनि जुन सपोर्टको लेभलमा नै भनेको थिएँ, किन भन्दाखेरि एकदमै राम्रोसँग गिरावट आएको थियो, जुन 2350सम्म पुगेको स्टक चाहिँ लगभग 12, 13, 1400को लेभलसम्म आएको थियो, जुन 1450को लेभलमा हजुरहरूले एउटा यसको भिडियो पनि गरेर हेर्न सक्नुहुन्छ। मैले भनिकन यसले दुई सर्किट लगाइसकेको छ। यसमा भने प्रवेश गर्न अझ पनि डराउनु पर्ने अवस्था भने छैन, तर यदि केही घट्छ भनेदेखि प्रवेश गर्नु बेस्ट हुन्छ भने हामीले हाई प्राइसमा लिएको छौँ भने डब्लुसिसी कम गरेर बस्नु नै बेस्ट हुन्छ, किन भन्दा फन्डामेन्टल आधारमा बेस्ट नै मान्न सकिन्छ। यसै गरेर हजुरहरूलाई पनि कुनै पनि स्टकको बारेमा जिज्ञासा तथा प्रतिक्रिया छ भने कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।